आदरणीय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात, ॐ आदि। म राजु अधिकारी र यो कार्यक्रम हो ॐ आदि गुरुवाणी, अर्थात् परम पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएका विभिन्न अमृतमय गान गङ्गालाई बगाउने यो जमघट। यहाँहरूलाई फेरि म आत्मीय स्वागत गर्दै आजको विशेष एपिसोडमा अगाडि बढाउँदैछु। आज हामी परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका प्रेम र प्रेमसँग सम्बन्धित विभिन्न विषयहरूलाई समेट्ने केही मिश्रित गुरुवाणीहरू लिएर उपस्थित भएका छौँ। तपाईँ हामी सबैलाई भोक लाग्दा अर्कै अनुभव हुन्छ, तिर्खा लाग्दा अर्कै अनुभव हुन्छ, निन्द्रा लाग्दा अर्कै अनुभव हुन्छ। अर्थात् भोक, प्यास, निन्द्राले हामीलाई सताउँछ। हामी धेरै लामो भोक खप्न सक्दैनौँ र भोक लाग्दा हामीलाई जब भोजन पाउँछौँ त्यसले सन्तुष्टि दिन्छ, आनन्द दिन्छ र प्रकारान्तरले अन्ततोगत्वा त्यसले आरोग्य दिन्छ। भोक, प्यास र निन्द्रा जति आवश्यक छ त्योभन्दा हजारौँ, लाखौँ, करोडौँ गुणा आवश्यक छ प्रेमको भोक, प्रेम प्राप्ति, अर्थात् प्रेमको क्षुधा निवारण गर्नुपर्ने आवश्यकता। तपाईँ हाम्रो जीवन प्रेमको डोरमा अडिएको छ। प्रेमलाई हामी व्यवहारिक भाषामा माया भन्छौँ, प्रीति भन्छौँ, पिरती भन्छौँ, आत्मीयता भन्छौँ, वात्सल्य भन्छौँ, ममता भन्छौँ, अपनत्व भन्छौँ, आफ्नोपन भन्छौँ, नातेदारी भन्छौँ इत्यादि भन्छौँ। जे जे भने तापनि, जुन जुन शब्दले परिभाषित गरे तापनि यो प्रेम नै संसारको सबैभन्दा शक्तिशाली रसायन हो, सबैभन्दा अमूल्य सम्पत्ति हो र सबैभन्दा अदृश्य शक्ति हो। आदरणीय दर्शकवृन्द, सारा धर्म, शास्त्र, अध्यात्म, दर्शन, वेद, उपनिषद, पुराण, ग्रन्थ, धर्मकर्म सबै प्रेमको डोरमा अडिएको छ। यदि प्रेम भएन भने श्रद्धा जाग्दैन, भक्ति जाग्दैन, सेवाभाव आउँदैन, उपकार सेवातिर हामी लाग्दैनौँ अनि जीवन रसमय हुँदैन। यसै कारणले गर्दा महापुरुषहरूले, सत्पुरुषहरूले, दिव्य पुरुषहरूले, सद्गुरुहरूले आफ्नो उपदेशमा, आफ्ना लेखनीमा, आफ्ना ज्ञान गङ्गामा प्रेमलाई महत्ता दिएका छन्। परमपूज्य बालयोगी आदित्यज्यूले पनि प्रेमको विषयमा धेरै कलम चलाउनु भएको छ। आउनुहोस्, उहाँद्वारा लिखित एउटा महत्त्वपूर्ण गुरुवाणी श्रवण गरौँ। पारिवारिक जमघटले प्रेम सिर्जित गराउँछ, यसले जस्तो स्थितिमा पनि जिउने हिम्मत दिलाउँछ। तपाईँ हाम्रो प्रेमको फक्रिने मैदान भनेको परिवार हो। सबै बारहरूमा उत्कृष्ट बार परिवार, सबै वादहरूमा उत्कृष्ट वाद प्रेमवाद, अनि सबै आत्मीयता सम्बन्धहरूमा उत्कृष्ट सम्बन्ध पारिवारिक सम्बन्ध। पारिवारिक जमघट जब हुन्छ त्यसले हाम्रो प्रेमलाई फलाउने, फुल्ने र भन्नुपर्दा पल्लवित र पुष्पित हुने मौका दिन्छ। प्रेम त्यस्तो आवश्यकता हो, त्यस्तो रसायन हो र त्यस्तो अत्यन्त जरुरी, अनिवार्य, अपरिहार्य तत्त्व हो। त्यो भएन भने हाम्रो परिवारको धुरी बन्दैन। तपाईँ हामी सामान्य दृष्टिले हेर्ने हो भने एक दोस्रोको सम्बन्ध, एक अर्कोको सम्बन्ध नातामा मात्रै छैन, प्रेमभित्र छ। त परमपूज्य बालयोगी आदित्यज्यू हामीलाई सम्झाउँदै हुनुहुन्छ, पारिवारिक जमघट हुँदै गर्नुपर्छ। परिवार तीन प्रकारका हुन्छ। व्यक्तिगत परिवार, अर्थात् हाम्रो निजी माता पिता, सन्तान, पति पत्नी र अरू हाम्रा रिश्तेदारीहरू, विशेष गरी कुटुम्बीहरूको एउटा परिवार पारिवारिक परिवार। दोस्रो परिवार समाज परिवार, सामाजिक परिवार, जहाँ विभिन्न जात जाति समुदायका विभिन्न किसिम प्रकृति स्वभावका व्यक्तिहरू हुन्छन्। र तेस्रो परिवार विश्व परिवार। विश्व परिवार जहाँ पञ्चतत्व छ, जहाँ पञ्च तन्मात्राहरू छन्, जहाँ धरती छ, आकाश छ, चन्द्रमा, सूर्य, नक्षत्र, ग्रहहरू, विभिन्न लोकहरू छन्। यी सबै रहेको विश्व परिवारमा पनि हाम्रो योगदान हुनुपर्छ। विश्व परिवारलाई पनि प्रेम गर्नुपर्छ। सामाजिक परिवार, सामुदायिक परिवारलाई प्रेम गर्नुपर्छ। यदि सामाजिक सुख प्राप्त भएन भने जीवन निरस हुन्छ। समाजबाट सम्मान, विश्वास र अपनत्व पाइएन भने हामी एक्लो हुन्छौँ, निरस हुन्छौँ, निराशाले भरिन्छौँ। त्यस्तै आफ्नो परिवार त परिवार नै भइहाल्यो। यसरी परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको यो गुरुवाणी मनन गर्न तपाईँ हामी सबैलाई उत्प्रेरित गर्दछ, मनन गर्न आवश्यक छ। आदरणीय दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको यस्तै यस्तै विषयसँग सम्बन्धित अर्को एउटा गुरुवाणी श्रवण गरौँ। वाद्यताभित्र लुकेको यथार्थ सत्य नबुझी मनोभावका भरमा कोही कसैलाई कहिल्यै शङ्का नगर्नु। तपाईँ हाम्रो प्रेम विश्वासमा टिकेको हुन्छ।
संशयहीनतामा टिकेको हुन्छ। जहाँ शङ्का हुँदैन, जहाँ कुनै पनि प्रकारको संशय हुँदैन, त्यहाँ प्रेम हुन्छ। तसर्थ प्रेम जीवित राख्न, प्रेमको मुनालाई फक्रिन फैलन दिनका लागि हामी कसैलाई पनि कसैको मनको कुरा नबुझी, कसैको यथार्थ नबुझी, कसैको स्थिति परिस्थिति नबुझी, बाध्यता नबुझिकन जथाभावी हामीले अरूलाई शङ्का गऱ्यौँ भने त्यहाँ प्रेमको कुठाराघात हुन्छ, प्रेमको हत्या हुन्छ र प्रेम त्यहाँनेरि रोकावट आउँछ। विशेष गरी प्रेमको मार्गमा रोकावट आउँछ। यसर्थ परमपूज्य बालयोगी आदित्यज्यू हामीलाई सम्झाउँदै हुनुहुन्छ, कहिल्यै पनि कसैलाई उसको वस्तुस्थिति, उसको यथार्थ बाध्यता नबुझी हामीले शङ्का नगरौँ। एक प्रकारले यो प्रेमको मरुभूमिकरण हो, कसैप्रति शङ्काको दृष्टिले हेर्नु। जहाँ विश्वास छैन त्यहाँ प्रेम पलाउँदैन। यदि प्रेम जननी हो भने ती जननीका सन्तानहरू विश्वास र आत्मीयता हो। यसर्थ प्रस्तुत गुरुवाणीले भने जस्तै तपाईँ हामी पनि हाम्रो जीवन व्यवहारमा के हेक्का राख्नुपर्ने हुन्छ, हामी अरूलाई जथाभावी शङ्का नगरौँ। त्यसले हामी बीचको, दुई व्यक्ति बीचको परस्परको प्रेमलाई प्रगाढ, परिपक्व र प्रतिफलदायी बनाउँछ। यस्तै यस्तै सन्देश दिने परमपूज्य बालयोगी आदित्यज्यूको अर्को एउटा गुरुवाणी श्रवण गरौँ। सहानुभूतिका लागि अरूको दुःख, पीडा, अधुरोपन, एक्लोपन या कमजोरीपन देख्दा मात्र प्रेम जागृत भएको हो भने त्यो प्रेम होइन। प्रेम त आत्मा आत्मा बीचको यस्तो सम्झौता, समर्पण हो जसमा बाहिरी आवरणप्रति दृष्टि हुँदैन। तपाईँ हामीले प्रेमका विषयका बारेमा चर्चा गर्यौँ। भर्खरै उच्चारण गरिएको गुरुवाणीले हामीलाई के दर्शाउँछ, के स्मरण गराउँछ भने यदि हामी कसैलाई प्रेम गर्छौँ तर त्यो प्रेम उसको दुःख देखेर, उसको स्थिति देखेर, उसको कमजोरी देखेर, उसको अप्ठ्यारो देखेर यसो प्रेम पलाए झैँ हुन्छ भने त्यो प्रेम प्रेम होइन। प्रेम भनेको चाहिँ आत्मा आत्मा बीचको अलौकिक सम्बन्ध हो, मौलिक सम्बन्ध हो, नैसर्गिक सम्बन्ध हो। जसरी अग्नि समान हुन्छ, अर्थात् यो संसारको यो कुनाको अग्नि पनि तातो दिन्छ र संसारको अर्को कुनाको अग्निले पनि तातो दिन्छ। यहाँको जल पनि तरल र शीतल छ। हामी धेरै टाढा अर्को लोकमा गएर त्यहाँको पानीलाई छुयौँ भने त्यो पनि शीतल र तरल छ। हो, प्रेमको एक सार्वभौमिक नियम हुन्छ, त्यो भनेको स्वतस्फूर्त निस्किनु। अरूको स्थिति देखेर, दया देखाएर या केही अरू सहानुभूति देखाएर निस्किएको प्रेम वास्तवमा त्यो प्रेम होइन, क्षणिक दया मात्र हो भनेर परमपूज्य बालयोगी आदित्यज्यूले हामीलाई सम्झाउनु भएको छ। तपाईँ हामी कहिलेकाहीँ बजारमा, मन्दिरमा, तीर्थ क्षेत्रमा हिँड्दा हिँड्दै कुनै माग्ने मान्छेलाई, कुनै भिख माग्ने मान्छेलाई, कुनै दुखी गरिबलाई केही पैसा दिन्छौँ। वास्तवमा त्यो एक प्रकारको भिख दिनु मात्र हो, त्यो प्रेम होइन। प्रेम त अक्षय हुन्छ, नाशवान हुँदैन। प्रेम अक्षय हुन्छ, कहिल्यै नाश हुँदैन, कहिल्यै विनाश हुँदैन। जहाँ उत्पन्न हुन्छ, जसलाई हामी प्रेम गर्छौँ, उसले जस्तोसुकै धोका दिए पनि, जस्तोसुकै अपशब्द बोले पनि, जस्तोसुकै अपमान गरे पनि त्यो प्रेम एकपटक बसिसकेपछि त्यहाँ खोट आउँदैन, त्यहाँ ह्रास आउँदैन। उसका स्वभावलाई क्षमा दिएर, क्षमाका आधारमा, क्षमाशीलताको आधारमा, आत्मीयताको आधारमा हामी सबै कुरा बिर्सिन्छौँ र फेरि पुरानो आत्मिक प्रेममा फर्कन्छौँ। वास्तवमा त्यस्तो प्रेम चाहिँ यथार्थ प्रेम हो भनेर परमपूज्य बालयोगी आदित्यज्यूले हामीलाई स्पष्ट स्मरण गराउनु भएको छ। हामी कोसिस गरौँ यस्तै प्रेम गर्न जीवनलाई। आदरणीय दर्शकवृन्द, यो प्रेम भन्ने वस्तु सम्झौता हो, समर्पण हो भनेर पूज्य गुरुदेवले हामीलाई सम्झाउनु भएको छ। जो बाहिरी आवरण हेरेर, कसैको छालाको रङ हेरेर, कसैको उचाइ हेरेर, कसैको शारीरिक बनावट हेरेर, अनुहारको बनावट हेरेर हामी आकर्षित हुन्छौँ भने त्यो प्रेम प्रेम होइन, त्यो क्षणिक आकर्षण मात्र हो, त्यो अन्धमोह मात्र हो। त्यो एक दिन जब त्यो पाइन्छ त्यो हटेर टुटेर नासिएर जान्छ। तसर्थ प्रेम हामी कस्तो गर्छौँ, तपाईँ हामीले गर्ने गरेको माया प्रीति प्रेम कस्तो छ, आफैले मूल्याङ्कन गर्ने विषय हो भनेर पूज्य गुरुदेवले हामीलाई सम्झाउनु भएको छ। आउनुहोस् अर्को एउटा गुरुवाणी मनन गरौँ। दुःख, कष्ट र पीडाको यो विशाल महासागरमय जीवनमा एक थोपा जल सरहको खुसी मिसिँदा अनन्तकालदेखिको तृष्णा मेटिए झैँ लाग्छ। वास्तवमा तपाईँ हामी प्यासी छौँ, के को? प्रेमको प्यासी छौँ। प्रेमले जहाँ प्रेम घटित हुन्छ, अर्थात् जहाँ प्रेम उद्घाटित हुन्छ, जहाँ प्रेमका पर्दा र आवरणहरू उघारिन्छन्, त्यहाँ शीतलता आउँछ। तिर्खाएको मान्छेलाई शीतल जलको केही थोपा पाउँदा जुन दिव्यानन्द, परमानन्द, अलौकिक आनन्द आउँछ, त्यो अनन्त कालदेखि हामी भोकै छौँ प्रेम पाउनका लागि। तपाईँ हामी अन्जान व्यक्तिले पनि प्रेममय व्यवहार गरिदियो भने हामी कति कृतज्ञ हुन्छौँ। उसलाई केही दिउँ, केही लुटाउँ, केही त उसलाई उपहारमा कोसेलीमा दिउँ जस्तो लाग्छ, उसले सानो काम गरिदिँदा पनि। यस्तै भावार्थ दिने परमपूज्य बालयोगी आदित्यज्यूको प्रस्तुत गुरुवाणीले भन्छ, दुःख कष्ट र पीडाका यी विशाल महासागरमय जीवनमा हो, हाम्रो जीवनमा खुसी त क्षणिक छ, दुःख बाहुल्यपूर्ण छ। अर्थात् एकछिन खुसी आउँछ, फेरि तनाव आउँछ। तपाईँ हामीले बेलुका बसेर हिसाब गऱ्यौँ भने दिनभरिमा मैले के के अनुभव गरेँ भनेर गणित निकाल्ने, हिसाब निकाल्ने, निष्कर्ष निकाल्ने हो भने दुःखको नै लिस्ट लामो हुन्छ, दुःख कष्टको सूची लामो हुन्छ, पीडाको सूची लामो हुन्छ, धोकाको सूची लामो हुन्छ, रोग व्यथा व्याकुलताको सूची लामो हुन्छ। खुसी, आनन्द, सन्तुष्टि, तृप्ति, शान्तिको सूची छोटो हुन्छ। तर जहाँ प्रेम घटित हुन्छ, जहाँ प्रेमको साम्राज्य छ, त्यहाँ खुसी, सकारात्मक आनन्दको सूची लामो हुन्छ। परमपूज्य बालयोगी आदित्यज्यूले यही कुरा प्रस्तुत गुरुवाणीमा हामीलाई स्मरण गराउनु भएको छ कि तपाईँ हाम्रो आत्मा सदियौँदेखि, अनन्तकालदेखि भोकाएको छ। के का लागि? प्रेम पाउनका लागि। हामी तृष्णा अर्थात् मनोकामना त राख्छौँ, तर वस्तुको, पदको, शक्तिको, सम्मानको, सत्ताको, प्रेमको मनोकामना कमै राख्छौँ। तर जब हामी प्रेम पाउँछौँ र प्रेम दिन्छौँ, त्यो जस्तो आनन्द, त्यो जस्तो शीतलता, त्यो जस्तो परमानन्द केहीमा पनि आउँदैन। सारा प्यास मेटिएर जान्छ भन्ने भावार्थ हामीलाई भर्खरै वाचन गरिएको परमपूज्य बालयोगी आदित्यज्यूको गुरुवाणीले सम्झाएको छ। अबको क्रममा आउनुहोस्, अर्को एउटा गुरुवाणी श्रवण, मनन र चिन्तन गरौँ। धरतीको धुलो मैलो सफा आकाशमा चम्कने तारासहित इन्द्रेणी रङ बदली बदली टहल्न थाले। कतै यो सुन्दर ध्वनिले नबिउताएको आत्मा बिउतिने पो हो कि? तपाईँ हामी जब मौसम खुला हुन्छ बडो आनन्दित हुन्छौँ। पानी परेपछि जब आकाश खुल्छ, हिमालहरू देखिन्छन्, हाम्रा हिम शिखरहरू, ती पहाड कन्दराहरू देखिन्छन्, हाम्रो तन मन प्रसन्न हुन्छ। जब हामी उचाइमा पुग्छौँ, डाँडामा उक्लिएर पर परसम्मको दृश्य हेर्छौँ, त्यो बेला पनि मन फुरुङ्ग हुन्छ। त्यस्तै जब जब हामी प्रेमको पासोमा हुन्छौँ, प्रेमको आँगनमा हुन्छौँ, हाम्रो हृदय, हाम्रो अन्तःकरण, हाम्रो आत्मा प्रेमले भरिन्छ। अर्थात् जब हामी कसैलाई निस्वार्थ प्रेम गर्छौँ, निस्वार्थको अर्थ हो ऊबाट प्रतिफलमा केही पनि आशा नराखी गर्ने प्रेम। जस्तो कि एउटा जन्मदाता आमाले भर्खर सानो शिशुलाई दिने माया, भगवान ईश्वर परमात्माले आफ्ना अज्ञानी भक्तहरूलाई गर्ने निर्मल कञ्चन माया प्रेम हो। यो हो वास्तविक प्रेम। जहाँ वास्तविक प्रेमको एक चिङ्गारी अर्थात् एक लहर मात्रै हामीले पाउँछौँ, एक थोपा मात्रै अनुभव गर्छौँ, त्यहाँ हाम्रो अन्तःकरणका इन्द्रेणीहरू सप्तरङ्ग छर्न थाल्छन्। अनि हामी भित्रको प्रकृतिले, बाहिरको प्रकृति त त्यसै खुसी भएर आइहाल्छ, भित्रको प्रकृति, आत्माको प्रकृति अर्थात् हामी भित्रको स्वप्रकृति रङ बदल्न थाल्छ। कुन रङ? शाश्वत रङहरू, सच्चिद आनन्दको रङ, सत्यम शिवम सुन्दरको रङ बदल्न थाल्छ। अनि त्यहाँभित्रबाट एउटा नाद निस्किन्छ, एउटा ध्वनि निस्किन्छ, एउटा आवाज निस्किन्छ, जसले हामी निदाएकाहरूलाई जगाइदिन्छ, जसले हामी नबोल्नेहरूमा आवाज दिन्छ। यस्तै यस्तै अलौकिक अनुभूति दिएर जान्छ त्यो प्रेमले हो। हाम्रो जीवनमा हामीले हरेक दिन अलौकिक प्रेमको अनुभूति गर्न सकौँ, यसैको नाम अध्यात्म हो, ध्यान हो, साधना हो, योग हो। आदरणीय दर्शकवृन्द, अबको क्रममा आउनुहोस्, अर्को एउटा प्रेम विषयक गुरुवाणी श्रवण गरौँ। प्रेमले विश्व जित्ने मेरो परिकल्पना तब पुरा हुन्छ जब अदृश्य प्रेमको कोपिला पूर्ण रूपमा फक्रिन्छ। अहिलेसम्म हामीले अलौकिक व्यक्तित्व परमपूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएका, प्रदान गर्नुभएका, अभिव्यक्त गर्नुभएका प्रेम सम्बन्धी विभिन्न अमृत वाणीहरूको चर्चा गर्यौँ र अन्तिम क्रममा उहाँकै यो वाणीमा हामी चर्चा गर्दैछौँ। उहाँले हामीले पछिल्ला वाणीहरूमा चर्चा गरे जस्तै प्रेमका विभिन्न रङ, रूप, स्वरूप, आकृतिहरूलाई आफ्ना शब्दद्वारा अभिव्यक्त गर्नुभयो। यस वाणीमा उहाँ भन्दै हुनुहुन्छ, मेरो उद्देश्य, मेरो जीवनको उद्देश्य, लक्ष्य पनि प्रेम बाँड्नु हो। मनुष्यको अन्तःकरणमा त्यो नबिउतिएको, निदाएको अर्थात् मरे तुल्य अवस्थामा रहेको निस्वार्थ प्रेमलाई जगाउनु हो। त्यो प्रेम जगाउनका लागि तिमी उठ्नुपर्छ, म उठ्नुपर्छ, हजुर उठ्नुपर्छ, तपाईँ उठ्नुपर्छ, सबै उठ्नुपर्छ। जस्तो कि हाम्रो घरमा बिजुलीको कनेक्सन अर्थात् बिजुली आइरहेको छ, तर हामीले उठेर स्विच थिचेनौँ, त्यसलाई बालेनौँ भने त्यो बल्दैन। पानीभित्र बिजुली हुन्छ, हामीले बाल्ने बिजुली प्रायःजसो पानीबाटै निस्किन्छ, तर विशेष प्रक्रियाद्वारा त्यो पानीलाई बिजुलीमा रूपान्तरण गरिएको छ। त्यसैगरी तपाईँ हामीले पनि हाम्रो जीवनमा प्रेमलाई ग्रहण गरेर, प्रेम प्रदान गरेर रूपान्तरण गर्नुपर्छ। अनि मात्रै मेरो कल्पना पुरा हुन्छ र म भित्र रहेको त्यो अदृश्य प्रेमको कोपिला पूर्ण रूपमा फक्रन्छ भन्ने आशयले हामीलाई पूज्य बालयोगीले गुरुवाणी दिनुभएको छ। अन्तिम क्रममा आउनुहोस्, अर्को एउटा प्रेम विषयक गुरुवाणी श्रवण गरौँ। तिमी मात्र एउटा मन जित्न सफल बन, म जगत नै तिम्रो झोलीमा भरिदिन्छु। तपाईँ हामी अरूमाथि विजय प्राप्त गर्न चाहन्छौँ, आफूले भनेको अरू सबैले मानिदिउन् जस्तो लाग्छ। आफ्नो घरमा त हामी शासनै जमाउन चाहन्छौँ र आफन्त चिनेका साथीभाइहरूले अरूले भन्दा पनि मैले भनेको चाहिँ मानियोस् भन्ने लाग्छ। राज्य र समाजमा पनि मेरो चाहना पुरा हुनुपर्छ जस्तो लाग्छ, अर्थात् आफैलाई विजेता बनाउन चाहन्छौँ। तर विजेता तब बनिन्छ जब हामी प्रेमले राज्य गर्छौँ, प्रेम बाँड्छौँ। दबावले, प्रभावले, आकर्षणले, शासनले कसैलाई पनि जित्न सकिँदैन। युद्धको विजय क्षणिक हुन्छ, दबाव र प्रभावले कसैलाई जितेको त्यो पनि अल्पकालिक हुन्छ, तर जहाँ प्रेमले जितिन्छ त्यो दीर्घायु हुन्छ, त्यो दीर्घकालीन हुन्छ, त्यो चिरस्थायी हुन्छ। परमपूज्य बालयोगी आदित्यज्यूले स्पष्ट हामीलाई अपिल गर्नुभएको छ, तिमी एउटा मात्रै मानिसको मनलाई पूर्ण रूपमा जितेर हेर। केले? प्रेमले, प्रेमको माध्यमले जितेर हेर, यो सारा जगतको प्रेममय कोसेली म तिम्रो झोलीमा भरिदिन्छु। दर्शकवृन्द, हामी कोसिस गरौँ एकजना व्यक्तिलाई हामीलाई हाम्रो पक्षमा, हाम्रो साथमा, हाम्रो आत्मीयतामा प्राप्त होस्, जो हाम्रो प्रेमले जितिएको होस्। हामी प्रयास गरौँ एक न एक व्यक्तिलाई यो जीवनमा प्रेमले पूर्ण रूपमा जितेर आफ्नो बनाउने। यो परीक्षा हामीलाई परम पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी ओम आदि फाउन्डेसन अर्थात् परम पूज्य बालयोगी आदित्यज्यूले स्थापना गर्नुभएको संस्थामा आबद्ध विभिन्न भक्त, अनुयायी, आगन्तुक, जिज्ञासुहरूको अनुभवलाई पनि जोड्दै आएका छौँ। आउनुहोस्, आजको क्रममा एकजना जिज्ञासु भक्तको अनुभवलाई हामी श्रवण गरौँ।
एकचोटि के भयो भने मेरो मिसेसको दुर्गाको चाहिँ आँखामा एउटा त्यो धेरै महिनादेखि घाउ थियो जस्तो फोको जस्तो आयो। अनि आँखा हस्पिटल डक्टरकोमा गयो, डक्टरकोमा गर्दा उहाँले हेरेपछि यो त अपरेसन गर्नुपर्छ, अपरेसन नगरी त हुँदैन भनेर भन्नुभयो भने अपरेसन गर नभनेको पटक्कै नमान्ने। अनि गुरुदेवको कृपा, गुरुदेवले जे भनिसिन्छ म त्योभन्दा बाहेक जान्न भन्ने त्यस्तो किसिमको। अनि गुरुदेव यसले त अब अपरेसन गर्नुपर्छ भनिहाल्छ, त्यो आँखाको त यत्रो भइसक्यो, खोइ अपरेसन गर्न पनि जान मान्दिनँ, के गर्ने प्रभु भनेको गुरुदेवले यसरी इसारा गरेर नजिकमा बोलाउनु भयो। बोलाएर यसरी यसरी हातले यसरी छोइदिनु भयो, रगडिदिनु भयो। अनि गर्दैसकेपछि 2 दिन 4 दिन 5 दिन त्यो गर्दै गर्दै सानो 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 हुँदा हुँदा त्यो त हप्ता दिनमा त सब त्यहाँ कहाँनिर थियो त्यो फोको भन्ने नि थाहा छैन, सबै त्यो चाहिँ साफै भयो। त्यस्तो किसिमको चाहिँ अनुभूतिहरू अद्भुत। अब म उहाँसँग छेउमा बसिरहेको छ, मनमा यो कुरो गुरुदेवलाई भन्छु भनेर गयो आफ्नो समस्याहरू। अनि गइसकेपछि उहाँ गएपछि भन्न पनि सकिँदैन, अब हामी त्यत्तिकै चाहिँ अल्मलिन्छौँ। अब गुरुदेवले यसो हेरेर अनिखेर उहाँले इसाराले नि त सबै बुझिसकिन्छ। उहाँले अनिखेर छेउमा बोलाउनुहुन्छ र यसो हातले माथि आशीर्वाद दिनुहुन्छ। हाम्रा सबै कामहरू, जबै हाम्रा पिर चिन्ता जे जति थिए समस्याहरू सबै हट्दै गएका छन्। कुनै पनि पिर चिन्ता भन्ने कुरो नै छैन। र हामीलाई दीक्षा दिँदा पनि गुरुदेवले के भनिस्यो भने, दीक्षा दिइसकेपछि आजसम्म तिमीहरूका मनमा भएका पिर चिन्ता पीडा समस्या के के छन् त्यो सबै यहीँ मलाई सुम्पेर जाओ, अब आफ्नो कर्ममा सत्कर्ममा लाग भनेर आशीर्वाद दिस्यो। त्यसपछि ममा ठुलो परिवर्तन आयो, कुनै कुराको चिन्ता पनि हुँदैन। म अध्यात्मकै बाटोबाट, गुरुदेवकै सेवाबाट, भक्तिबाटै सबै कुरो प्राप्त हुने रहेछ भन्ने चाहिँ मलाई अनुभूति भएको छ। योग ध्यान र साधना, गुरुदेवले त्यसैमा जोड दिइसकेको छ, योग ध्यान साधना र प्रेम, यसैबाट चाहिँ हामीले हाम्रा सम्पूर्ण कुराहरू चाहिँ पाउँछौँ र यो नै ठुलो कुरो रहेछ। यस्ता अनुभूतिहरू धेरै छन्। परम पूज्य बाल योगी आदित्य गुरुदेवबाट का बाणीहरू हामीले सुन्यौँ भने पनि त्यसबाट हाम्रा सबै कुराहरू त्यसैमा छन् र मोक्षको बाटो पनि त्यहीँ देखाइसकेको छ र हामीले धेरै कुरा सिक्न सक्छौँ, बुझ्न सक्छौँ।
आज हामीले परमपूज्य बालयोगी आदित्यज्यूले आफ्ना कलमद्वारा अभिव्यक्त गर्नुभएका प्रेमसँग सम्बन्धित विभिन्न अमृतमय गुरुवाणीलाई श्रवण गरौँ। यस्तै अनेक विषयमा पूज्य बालयोगीले आफ्ना ज्ञानहरू प्रदान गर्नुभएको छ। आगामी कार्यक्रममा यहाँहरूको बीचमा हामी पस्कँदै जानेछौँ। आजका लागि हामी बिदा लिन्छौँ। ओम आदि नमस्कार।
It's an AP1 presentation.